नमस्ते एभ्रिवान, आज चाहिँ म तपाईहरुलाई जेयुक_बोकुम Korean food how to make bokkeum भनेर सिकाउन गइरहेको छु। पहिला आगो बालेर फ्राई प्यान तताए। अब यसलाई चाहिँ टक्क ओइलले सर्लक्क गरेर टक्क राखिन्छ। त्यसपछि यो चाहिँ बिफ मिट हो, टक्क हाले। बिफ मिटलाई चाहिँ फ्राई गर्छु मजाले, 1 मिनेट जतिमा पाक्छ बिफ मिट। यो चाहिँ सानो स्लाइस गरेर काटेको हुन्छ। अनि भेजिटेबलहरू चाहिँ carrot, onion, zucchini, Chinese cabbage plus onion ready गरेर राखेको छ यो बलमा। अब 1 मिनेट पछि चाहिँ यो भेजिटेबल हालिन्छ। अब भेजिटेबल हाल्ने, टक्क भेजिटेबल हालेर 1 मिनेट जति चाहिँ फ्राई गर्ने, अलिकति तेल थप्ने। अब कोचुकारो हाल्ने, कोचुकारो भनेको चिल्ली पाउडर चाहिँ 2 चम्चा हाल्ने, सानो स्पुनले हो भनेदेखि। अब हामी चाहिँ बनाइरहेको भएर अनुमान हुन्छ, ठुलो स्पुनले हाल्छौँ। अब अरू स्पाइसीहरू हाल्ने, सुगर हाफ स्पुन हाल्ने, अजिनोमोटो हाफ स्पुन हाल्ने, अनि गार्लिक 1 स्पुन हाल्ने, पेपर 1/4 स्पुन हाल्ने, 1/4 भनेको 4 भागमा 1 भाग, सेसमी ओइल हाल्ने, अनि चिल्ली ओइल हाल्ने 1 स्पुन, 1 स्पुन चिल्ली ओइल, 1 spoon sesame oil, अनि यो सोया सस 1 स्पुन, अनि ओइस्टर सस 1 स्पुन हाल्ने। अनि यो चाहिँ जेयुक_बोकुम बनियो हैन। टक्क लाएर मिक्स गर्ने। तपाईको हाम्रो चाहिँ नेपालमा चाहिँ चिकन चिल्ली भने जस्तै हुन्छ, भेजिटेबल मात्रै फरक हो, ठ्याक्कै टेस्ट त्यस्तै हुन्छ, स्पाइसी हुन्छ, spicy and sweet, sour sweet हुन्छ। अब 1 मिनेट जति फ्राई गर्ने, रेडी भयो। अब प्लेटमा हाल्ने, सर्भ गर्नलाई रेडी भयो। अब यसलाई चाहिँ टक्क लाएर प्लेटमा हाल्ने। साथीले एउटा लिएर टेस्ट गरिरहेछ। जिन्दगी यसरी नै गयो विदेशमा, पकाउँदा पकाउँदा, अरूले दिँदा दिँदा। जेयुक_बोकुम यो चाहिँ एक